सुदीप ढकाल। अन स्क्रिनमा पोएट्री रेसिटेसन तपाईँले हेर्न सक्नुहुन्छ रिया अधिकारीको, उहाँ अहिले हामीसँग हुनुहुन्न। साउन्ड डिजाइनर उत्तम न्युपाने, त्यसै गरेर acting coach Sudam K and Aakriti Rajbhandari. So we'll take a group photo. Thank you so much. सबैजनालाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
गीत कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हजुरहरूको साथ सहयोगको सधैँ अपेक्षा रहन्छ, अहिले पनि त्यस्तै अपेक्षा छ, साथ सहयोग गरिदिनु होला। धन्यवाद।
त्यसले चाहिँ के फिल भएको छ भने हामी एक्लै छैनौँ, हामीसँग ठुलो साथ छ भन्ने महसुस भएको छ। र तपाईँहरूको साथले चाहिँ लगातार हाम्रो टिमलाई जुन खालको हौसला दिनुभएको थियो यसअघि, र त्यही साथको चाहिँ म यो चलचित्रमा पनि अपेक्षा गरेको छु। र अघिल्ला सफलताहरू पनि हामीले सेलिब्रेट गरेका थियौँ र यसको पनि सफलतासँगै सेलिब्रेट गर्नेछौँ भन्ने आशा छ।
तपाईँले चाहिँ लभ स्टोरी फिल्म फेरि गर्नु पर्यो भन्ने सल्लाह सुझावलाई नै मैले एक्सेप्ट गरेको हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूको साथ यो फिल्मप्रति रहन्छ भन्ने मलाई पूर्ण विश्वास छ। खालि के हो भने भोलि यो फिल्मले तपाईँलाई कतिको चाहिँ सन्तुष्टि देला नदेला त्यसमा चाहिँ मलाई डर छ, अथवा के भन्ने के होला भन्ने चाहिँ एउटा किसिमको डर मनमा छँदै नै छ। तर तपाईँहरूकै साथीभाइकै सल्लाह अनुरूप नै मैले यो लभ स्टोरी जनराको फिल्म फेरि गर्ने जमर्को गरेको हो। यस्तो लागिरहेछ मैले त यो डेब्यू गरिरहेको छु जस्तो फिल भइरहेछ होइन चलचित्र उद्योगमै, किनभने अलमोस्ट धेरै डेब्यू चाहिँ हाम्रो टिममा हुनुहुन्छ। यो एक्टर एक्ट्रेस मात्रै होइन, टेक्निकल रूपमा काम गर्ने टेक्निसियनहरूदेखि लिएर धेरै चाहिँ यो टिममा चाहिँ पहिलोचोटि काम गरेको व्यक्तिहरू हुनुहुन्छ। त्यो र आफैलाई पनि यो त डेब्यू फिल्म गरिरहेको हो कि जस्तो फिल भइरहेछ। 8वटा फिल्म गरेँ, 9वटा फिल्ममा आउँदाखेरि यो मेरो पहिलो फिल्म हो कि जस्तो लागिरहेछ। त्यस कारणले गर्दा तपाईँहरूको
म अभिषेक खड्का। मेरो चाहिँ यो लिड डेब्यू हो। मलाई पहिला तपाईँहरूले बेहुली फ्रम मेघौलीमा सायद एउटा सानो चलचित्र खेलेको देख्नु भएको थियो होला, तर यहाँ ठुलो जिम्मेदारी, ठुलो रेस्पोन्सिबिलिटी सधैँ म यहाँ एउटा लिडको भूमिका निभाउँदैछु। एकदमै रमाइलो भयो। अब अहिले खासै नबोल्नु होला। म्युजिक भिडियो कस्तो लाग्यो तपाईँलाई? I think राम्रै लाग्यो होला। यति भन्दै
Over to Aakriti please.
Thank you. नमस्ते सबैजनालाई। Thank you हजुरहरूले आफ्नो टाइम निकालेर आज आइदिनु भयो। म चाहिँ आकृति राजभण्डारी। यो चाहिँ कुमारी चाहिँ मेरो डेब्यू मुभी हो। उहाँले मलाई एकदमै विश्वास गरेर लिनुभएको छ। अनि I hope हजुरहरू रमाउनु भयो होला हाम्रो गीत। यो चाहिँ थर्ड सङ थियो। Thank you for all the support. यसरी नै हाम्रो मुभीलाई पनि सपोर्ट गर्नुहोला। अब माघ 23 गते आउँदैछ।
Thank you Raghu sir. सधैँ कडै प्रश्न सोध्नुहुन्छ रघु सरले। डेफिनेटली हुन त पछिल्लो टाइममा एउटा उमेर समूहलाई अब राजनैतिकमा पनि त्यसको ठुलो प्रभाव छ, साहित्यमा पनि त्यसको प्रभाव देखिराखेको छ। र झट्ट हेर्दाखेरि चाहिँ भर्खर भएको त्यो रेभोल्युसन, त्यसपछि आइरहेको फेरि यङहरूलाई टार्गेट गरेको, त्यो उमेर समूहलाई टार्गेट गरेको फिल्म आउँदाखेरि चाहिँ यो अहिलेको परिस्थितिकै चिज हो कि जस्तो लाग्न सक्छ। रघु सरले भनेको कुरा सही हो। र यो कथा चाहिँ मैले प्रकाश पछि लेखेको कथा हो। र तपाईँहरू सबैजनालाई थाहा छ, म कोही न कोही चरित्र भेटिसके पछाडि त्यो चरित्रको जीवन र उसको जीवन पद्धति र उसको टाइम एन्ड स्पेस चाहिँ फिल्म बन्नुपर्छ भन्ने लाग्यो भने चाहिँ म चलचित्रको कथाको रूपमा चाहिँ त्यसलाई लेख्ने गर्छु। र यो चलचित्र पनि मैले त्यसै गरी मेरो आफ्नै जीवनकालमा भेटेको एउटा पात्रसँग इन्सपायर भएको कथा हो र प्रकाश पछि लेखिएको कथा हो। र डेफिनेटली यो अहिलेको राजनैतिक मुद्दासँग चाहिँ चलचित्रले खास अर्थ राख्दैन, तर यो उमेर समूहलाई रेज गर्ने कुरामा त डेफिनेटली सिनेमाले चाहिँ पावरफुल भोइस जेनेरेट गर्छ। Thank you.
Thank you very much. सिनेमासँग सम्बन्धित सान्दर्भिक प्रश्नहरू यहाँले राखिदिनुहुन्छ भन्ने हामीले अपेक्षा गर्दै हुनुहुन्छ।
फिल्मको टाइटलको अर्थ थाहा पाउनलाई त फिल्म नै हेर्नुपर्छ र फिल्मको रेजुलेसन पार्टमा आउने चिज भए भएर अहिले भन्दाखेरि त्यति अर्थ नहोला। मिनिङ डेफिनेटली मिनिङ चाहिँ छ, तर सामान्यतया बाहिरबाट सतही रूपमा बुझ्दाखेरि चाहिँ अब कुमारी भनेको कुमारी भगवानको विषय हो कि अथवा कुमारीको त्यो चिजलाई हो कि भन्ने अनुमान गर्न सकिन्छ, तर त्यो होइन, त्यति चाहिँ क्लियर गर्न सक्छु। एक्ज्याक्ट कुमारी कसरी टाइटल रहन गयो भन्ने कुरा चाहिँ फिल्मको रेजुलेसनमा थाहा पाउने कुरा भएर चाहिँ अहिले
Let's maintain the suspense. Thank you. अरू कुनै प्रश्न छ? हजुर, त्यहाँ हात उठिरहेको छ। यो सानो भयो।
मलाई त चिनाउनु पर्दैन।
उहाँहरूलाई जस्तो तपाईँ अहिले भन्नुभयो नि मेरो डेब्यू जस्तो भइरहेछ अलिक डराइरहनु भएको छ कि हजुर?
हजुर
नौौँ फिल्ममा पनि किन डर लाग्यो एउटा कुरा, अहिले न्यू फेस किन
होइन, मलाई प्रायः त सबै एभ्री फिल्ममै डर लाग्छ होइन। एउटा सिनेमा मेकरको लागि चाहिँ एउटा फिल्म गरिसकेपछि अर्को चाहिँ पुरानो हुने भन्ने हुँदो रहेछ, त्यो फेरि नयाँबाटै सुरुवात हुन्छ, जिरोबाटै सुरुवात हुने भएर सबै फिल्म नै नयाँ लाग्छ। यो चाहिँ अलिक विशेष गरी डेब्यू फिल्म जस्तो फिल भइरहेछ भन्नुको अर्थ चाहिँ कहीँ न कहीँ मैले लामो समयपछि यो जनराको फिल्म गरिरहेको छु, त्यो पनि सबै न्यू चाहिँ कास्टिङ गरेर भनौँ न होइन। त्यो हिसाबले अभिनयको एक्सपिरियन्सको हिसाबले पनि, कामको हिसाबले, टेक्निसियनको हिसाबले पनि सबै नयाँलाई लिएर गरिरहेको भएर कम्प्लिटली म माथि त्यो एउटा ठुलो भार फिल भएको हिसाबले पनि अलिकति डर फिल भयो होला सायद।
र हाम्रो दुई अभिषेकजी र आकृतिजीलाई चाहिँ कसरी चुज गर्नुभयो? जस्तो त्यही बेहुली फ्रम मेघौली हेर्दा हेर्दै तपाईँले दिमागमा राख्नु भएको थियो कि पछि कसरी सोच्नुभयो?
हामीले ओपन अडिसन गरेका थियौँ। अब त्यो मध्येमा ओपन अडिसन गर्दाखेरि अडिसनको लागि चाहिँ अभिषेक, आकृति त्यसरी जोइन भएको हो। त्यसपछि पछि मैले अभिषेकको फिल्म त हेरेको थिइनँ, यो एउटा चाहिँ ड्रामा हेरेको थिएँ, त्यो सिक रुम भन्ने ड्रामा थियो। त्यो ड्रामाको पर्फर्मेन्स हेरिसकेपछि चाहिँ अनि बल्ल फेरि हेरिसकेपछि पनि अब हाम्रो क्यारेक्टर वाइज चाहिँ उसको अडिसन गरेका थियौँ, क्यारेक्टर अडिसन गरेका थियौँ, आकृतिको पनि क्यारेक्टर अडिसन गरेका थियौँ। त्यो अडिसनको थ्रुबाट यो जुन उमेर समूहको हामीलाई कथाको पात्र अनुसार चाहिएको थियो त्यो अनुसार फिट हुन्छ भन्ने हिसाबले चाहिँ अभिनय मेजर चाहिँ अभिनय क्षमतालाई लिएर चाहिँ मैले उहाँलाई कास्ट गरेको।
हेलो, अनुप भट्टराई, नाम नै काफी होला,
यस यस
हल्का रमाइलो दिएको के। अब याद हुन्छ नि, बल्ल यत्रो यत्रो मिडियाले आफ्नो नाम भनिराख्दा त आकृतिजीलाई अभिषेकजीलाई त नाम याद हुँदैन नि त, होइन? अनि फेरि मेरो नाम पनि अनुप भट्टराई। ए होइन, आकृतिजीलाई नि दिनुहोस् न,
हजुर, धन्यवाद।
बधाई छ तपाईँलाई। तपाईँको गीत बार्दली एकदम धेरै हिट भइरहेको थियो, त्यस पश्चात त फिल्म लाइनको धेरै व्यक्तित्वहरूले तपाईँलाई खोज्नुभयो होला फिल्म खेलाउनको लागि,
हजुर
खोज्नुभयो कि भएन? अनि दिनेश राउत नै किन रोज्नुभयो त?
हजुर, धेरै अफर्सहरू आएको थियो, नआएको होइन, तर अब कति बेला चाहिँ स्क्रिप्टमा कुरा नमिल्ने, कहिले कहिले चाहिँ टाइमलाइन नमिलिरहेको थियो। अनि उहाँको अडिसनको लागि चाहिँ भन्दाखेरि चाहिँ मलाई त्यो मुभीको स्क्रिप्ट, स्टोरी लाइन अनि क्यारेक्टरले के भन्न खोजिरहेको छ सबै त्यो अलाइन भएर चाहिँ मैले चुज गरेको। अनि अफकोर्स उहाँसँग काम गर्नु नै ठुलो कुरा हो, गर्न पाउनु नै। हजुर।
ओके, सो कङ्ग्रेचुलेसन्स टिमलाई फर्स्ट अफ अल त, र डेब्यू एक्टर्सहरूलाई पनि एकदम धेरै धेरै कङ्ग्रेचुलेसन्स है। मजा आइरहला हेर्नुलाई। मेरो नाम निशा बजगाई, रङ्गमञ्चबाट। र मामालाई पनि कङ्ग्रेचुलेसन्स है। सुरुमा म मामा दिनेश मामालाई नै सोध्न चाहन्छु फर्स्टमा त है। यो कुमारी, हजुर,
भान्जीहरू पनि छन्, होइन भान्जा यता छन्, भान्जी त्यता छन्।
यो कुमारीमा नयाँ अनुहार नयाँ टिम चाहिँ महाभोजको ठोक्कर हो, अलिकति त्यो सुन्न चाहन्छु म।
त्यो चाहिँ बिल्कुलै होइन।
ठोक्कर ठक्कर।
अब किन भन्दाखेरि चाहिँ अब महाभोजपछि चाहिँ अब कुन खाले फिल्म गर्ने, कुन जनराको फिल्म गर्ने भन्दाखेरि चाहिँ अब धेरै मैले अघि पनि भने तपाईँहरू जस्तै साथीभाइ भान्जा भान्जीको सल्लाह अनुसार चाहिँ एउटा लभ स्टोरी फिल्म गर्नुपर्छ तपाईँले। विशेष गरी हाम्रो विजय आवाज हिट नेपाल यति धेरै भन्नुहुन्थ्यो उहाँले होइन, तपाईँले दाइ यार लभ स्टोरी फिल्म गर्नु पऱ्यो क्या हो। यस्तै सल्लाह सुझावलाई मैले स्वीकारिसकेपछि लभ स्टोरी फिल्म गरेको हिसाबले अब त्यो कथाको पात्रको अनुसार यो उमेर समूहको कलाकार चाहिने थियो होइन, त्यो हिसाबले चाहिँ अब इस्टाब्लिस एक्टरहरू यो उमेर समूहको हुनुहुँदैन, सबै 40 कटेको हुनुहुन्छ होला सायद होइन, त्यो हिसाबले हो। अब त्यो कारण चाहिँ होइन। अब फिल्म एउटा स्टार कास्ट फिल्म थियो, फिल्म असफल भयो होइन, यो त नहुँदो रहेछ, अब नयाँसँग काम गर्छु भन्ने त्यो उद्देश्यले होइन, त्यो सोचले होइन।
अब त्यसो भए त यो तपाईँले उमेरको कुरा गरिरहँदाखेरि लेखक पनि 40 कटेकै हुनुहुन्छ होला, डिरेक्टर पनि 40 कटेकै हुनुहुन्छ होला। 19-20 वर्षको स्टोरीलाई पोर्ट्रे गर्न सजिलो भयो त त्यसो भए?
हो एज अ फिल्म
सकियो त अहिलेको जेनेरेसनको स्टोरीलाई?
हो, त्यही त ब्युटी भनेकै त्यही हो। आर्टमा एउटा हुन्छ नि कला क्षेत्रमा होइन, सायद अब त्यो उमेर समूहसँग, त्यो उमेर समूहको मान्छेहरूसँग एटलिस्ट हामी त्यो एजमा, त्यो टाइममा त्यो गएर चाहिँ त्यो एउटा हामीले अनुभव गर्न पाउने एउटा अवसर हो जस्तो लाग्छ। त्यो अवसरलाई कहीँ न कहीँ मैले फिल गरेँ होला जस्तो लाग्छ। अब फिल्म हेरेपछि अझै मलाई थाहा होला कतिको त्यो यो उमेर समूहको कथालाई भन्न सकेँ सकिनँ, त्यो यो उमेर समूहको भावनालाई कतिको बुझ्न सकिनँ सकिनँ त फिल्म हेरेपछि थाहा होला। तर कोसिस चाहिँ गरेको छु, सबै हामीले कोसिस गरेका छौँ, एज अ राइटरले पनि कोसिस गरेका छौँ। आफ्नो राइटरबाटै सुरुवात भएको चिज भएर अझै उहाँले त्यो फिल यो कथामा गर्नुभएको भएन, उहाँले भन्नुहुन्छ।
ओके, म राइटरलाई नै सोध्न चाहन्छु, त्यो स्टोरीको लागि चाहिँ तपाईँले आफैले रिसर्च गर्नको लागि पनि यङ्गर जेनेरेसनको स्टोरीलाई फेरि अहिलेको टाइमको स्टोरी रोमान्सलाई चाहिँ यङ्गर जेनेरेसनले कसरी लिएको रहेछ त तपाईँको नजरबाट?
हामीले के भुल्नुहुन्न भने म पनि 20 वर्षको थिएँ कुनै बेला, म पनि 20 वर्षको थिएँ र सायद यो फिल्मभित्र यसको कन्टेम्पोरेरी कथा हो कि त्यो भित्रको त्यो समयको कथा हो कि भन्ने कुरा चाहिँ सायद हामीले फिल्म हेरेपछि थाहा पाउँछौँ। त्यो कारणले गर्दाखेरि अब अहिले म 40 भयो भन्दैमा मैले 20को कथा लेख्दैखेरि पाप भइहाल्दैन है, यसलाई यसरी पनि सोच्नुपर्छ। र पहिलो कुरा चाहिँ अल the time मैले कथा चुज गर्दा अघि पनि मैले भनेको थिएँ निशा, जस्तो कथाहरू खोज्दाखेरि अथवा कुनै चरित्रमाथि चलचित्र लेखिरहँदाखेरि चाहिँ त्यो चरित्र चाहिँ उमेरको एउटा चाहिँ लेयर्स त हुन्छ नि, तर त्यो सँगसँगै चाहिँ महसुसको अर्को एउटा लेयर्स हुन्छ। र साहित्यकारको रूपमा चाहिँ मलाई त्यो उमेरको लेयर्स भन्दा चाहिँ त्यो अनुभूतिको लेयर चाहिँ जहिले पनि महत्त्वपूर्ण लाग्छ। र संसारभरि थुप्रो सिनेमा मेकरहरू, जस्तो लास्ट टाइम तपाईँले अस्कर जितेको फिल्म एनोरा हेर्नुभयो भने त्यो अत्यन्तै गम्भीर कथामाथि चाहिँ बनाइएको लभ स्टोरी फिल्म थियो र त्यो पनि यङहरूको कथा थियो, लगभग मेरै उमेरको मान्छेले लेख्नु भएर डिरेक्ट गर्नुभएको। त्यो भएर सायद यो प्रश्न, यो चिजहरू हामी अहिले चाहिँ यो जेनजीकामा चाहिँ नेता जेनजी नै हुनुपर्छ भन्ने यो हाम्रो पोलिटिकल माहौलले हामीलाई त्यस्तो लाग्यो होला, तर हामीले के बिर्सनु हुँदैन भने म 90 वर्षको हुँदाखेरि पनि म कुनै दिन 9 वर्षको थिएँ।
दुई हिसाबले बुझ्छन्, एउटा लिभिङ गडेस कुमारी र अर्को भर्जिनिटीलाई लिएर एउटा महिला कुमारी हुनुपर्छ भन्ने खालको कुरा होइन। मैले किन जोड्दैछु भने अहिलेको जेनेरेसन जस्तै स्टोरी अब कुमारी यदि गडेसको हो जस्तो मलाई लागिरहेको छैन, अलिकति धार्मिकमा गएको छैन जस्तो लागिरहेछ, भर्जिनिटीकै इस्युलाई लिएर उठान गरेको छ जस्तो मलाई लागिरहेछ होइन, नहुन पनि सक्छ।
हजुर,
अहिलेको जेनेरेसनले भर्जिनिटीलाई कसरी लिइरहेको छ त्यो चाहिँ म अलिकति जान्न चाहन्छु, किन पहिला पहिलाका फिल्महरूमा चाहिँ महिला पवित्र हुनुपर्छ भन्ने खालको कन्सेप्ट जान्थ्यो, पुरुषले पनि त्यसरी नै लिइरहेको थियो होइन। अहिलेको टाइममा चाहिँ नयाँ जेनेरेसनमा चाहिँ त्यो कन्सेप्ट चेन्ज भएको छ कि छैन त्यो चाहिँ सुनौँ न।
यो हाम्रो टाइटल कुमारी नै I think मैले बुझेअनुसार चाहिँ एउटा आइरोनिक स्टेटमेन्ट हो हाम्रो फिल्मको लागि। अनि मलाई अलिअलि डर पनि लागिरहेको छ कि मैले अब यहाँ अलिकति केही भनेँ भने स्पोइल भइहाल्छ कि, डिरेक्टर सरले मलाई कुटिहाल्नुहुन्छ कि जस्तो पनि लागिरहेको छ मलाई साइडबाट। तर यति चाहिँ भन्न सक्छु कि म एउटा आइरोनिक स्टेटमेन्ट हो। अनि फिल्म कुमारीले के पनि जनाउँछ भने I think प्योरनेस, एउटा सरलता अनि नेचर पनि हजुरले भने जस्तो भर्जिनिटी सँगसँगै आउँछ होला सायद अहिलेको हाम्रो जेनेरेसनमा चाहिँ। अनि यो फिल्म भर्जिनिटीको बारेमा मात्र हो त भन्दा म I think होइन भन्छु। I think यहाँ डिफ्रेन्ट सब लेयर्सहरू छन्। हाम्रो मिसोजिनीको एस्पेक्ट्सहरू पनि एक्सप्लोर गरेको छ यो फिल्ममा चाहिँ। हाम्रो इन्ग्रेन्ड दृष्टिकोण महिलामाथि हाम्रो सोसाइटीको त्यो पनि एक्सप्लोर गरेको छ। अनि या मलाई डर लाग्यो त यति भन्छु ल।
आकृतिजीलाई पनि सोधौँ है, उहाँले जसरी प्योरिटीको कुरा गर्नुभयो होइन, महिला भर्जिन नहुनु ऊ इम्प्योर हो कि होइन त तपाईँको नजरबाट, एउटा बिङ अ फिमेल तपाईँको नजरबाट सुन्छु म।
मेरो लागि त त्यस्तो त्यो भर्जिनिटीले नै प्योर र इम्प्योर भनेर डिफाइन गर्छ जस्तो चाहिँ लाग्दैन एउटा महिलालाई। Thank you.
Thank you.
ठिक छ, मैले सोधेँ ल क्वेसन अगाडि चाहिँ सुनिन्छ होला, मैले सोध्दै थिएँ।
अभिषेकजीलाई मेरो प्रश्न, अमिषा रिसाल सूत्र टिभीबाट।
हजुर हजुर
जस्तो कि अघिदेखि जेन्जी जेन्जी भनिराखेको छ, तपाईँ हेर्दा पनि जेन्जी नै हुनुहुन्छ, तर तपाईँको काम जेन्जीभन्दा धेरै माथि छ।
हजुर।
I mean experience wise चाहिँ धेरै वर्ष काम गरे जस्तो देखियो। हरेक लुकमा तपाईँलाई राम्रो देखिया छ, फिट देखिया छ। कति वर्ष लाग्यो तपाईँले आफूले आफूलाई यत्तिको बनाउन? अनि एकदम डराउनु हुँदो रहेछ निर्देशक सरसँग, कतिचोटि पिटाइ खाइएको थियो सेटमा?
फर्स्ट अफ अल कम्प्लिमेन्टको लागि एकदमै धन्यवाद। मलाई मलाई त्यस्तो डर त लाग्दैन डिरेक्टर सरसँग, बेला बेला लाग्छ, किनभने हाम्रो उमेर सँगसँगैको सोच पनि परिवर्तन छ नि त। तर एट the same time उहाँले मेरो कुरा कस्तो मजाले लिनुहुन्छ, मैले उहाँको कुरा कस्तो मजाले लिन्छु, हामी एकदम मिल्छौँ खासमा, होइन त? पिटाइ त खाइएन, कहाँ खानु त्यो अनप्रोफेसनल भइहाल्यो नि त्यो भयो भने। हजुर क्वेसन के थियो अरे? ए तयारी, हजुर हजुर, यो चाहिँ ए ओके। मैले चाहिँ बेहुली फ्रम मेघौलीको ताकादेखि नै अलिअलि जिम सिम गर्थेँ। अनि एउटा प्ले गरेको थिएँ मैले सिकागो भन्ने, त्यो चाहिँ अलिजे भनेर डिरेक्ट गर्नुभएको थियो, त्यो चाहिँ म्युजिकल प्ले थियो। अनि त्यसको लागि चाहिँ मैले बिल्ड गर्नुपर्ने थियो क्या बडी, त्यसमा चाहिँ म जेन्जीभन्दा अलिकति माथि थिएँ, त्यो नाटकमा जे पनि हुनसक्छ। अनि त्यसको लागि चाहिँ बिल्ड गरेको थिएँ। अनि त्यो चाहिँ फर्स्ट म्युजिकल ड्रामा थियो, नेपालमा ब्रोडवे रेप्लिकेट गर्न खोजेको थियो। जे होस् एनिवे त्यसको लागि बिल्ड गर्न खोजेको, त्यसपछि मैले छोडिनँ, अनि मैले गर्दै गएँ गर्दै गएँ, अनि यहाँ पनि काम लाग्यो। अनि एक दुईवटा ठाउँमा त मैले ल मेरो बडी देखाउनै पर्छ भनेर इम्प्रोभाइज पनि गरेको छु, दाइलाई याद छ कि छैन। एक्टिङको प्रिपेरेसनमा चाहिँ हामीले फिल्म सुरु हुनुभन्दा 2-2.5 महिना अगाडिदेखि नै प्रेप गर्न थालिसकेका थियौँ। वर्कसपदेखि लिएर हाम्रो सुदाम दाइले हामीलाई कोच गर्नुभयो हो, अनि त्यहाँदेखि नै प्रेप गरेर फिल्मको थ्रु आउटसम्म पनि कन्सिस्टेन्ट रहेर इभन म्युजिक भिडियो पनि पछि सुट भयो, त्यति बेलासम्म पनि क्यारेक्टरमा काम नै गरिरहेको थियो, आफूलाई अपडेट गरिरहेको थियो, पुस गरिरहेको थियो, त्यसरी नै गरेँ हामीले।
मेरो तपाईँलाई नै, नायकज्यूलाई नै डेब्यू फिल्मबाट त्यो पनि लिडमा डेब्युको अवसर पाउनु ठुलो कुरा हो नयाँलाई, होइन?
कता हुनुहुन्छ?
तर कस्तो हुँदो रहेछ भने डेब्यू मुख्य भूमिकामा डेब्यू गर्दै गर्दा बजारको दबाब, बजारले दिने दबाब चाहिँ के हुन्छ भने स्टारडम चाहिँ बनाउनुपर्छ पहिलो फिल्मबाट, दोस्रो फिल्मलाई वा अरू फिल्मलाई सहज हुन्छ भन्ने हुन्छ। त्यो दबाब आफूले कति फिल गर्नुभएको छ, स्टारडम चाहिँ बनाउनुपर्छ यो फिल्मबाट भन्ने?
त्यो मलाई पर्सनली चाहिँ मलाई एकदमै भएको छ, स्टारडमको दबाब भएको छ। त्यही त म अब एक त जेन्जी परेँ, अनि अर्को न्यु कमर पनि परेँ, अनि मेरो I think सोचै डेभलप हुँदैछ होला कि के हो त यो भन्ने खालको जस्तो। म त खासमा एक्टिङ गर्न मात्रै आएको त ल भने जस्तो नि भएको छ मलाई बेला बेला। तर एट the same time मार्केटको स्ट्रक्चर बुझ्दा, यो फिल्म इन्डस्ट्रीको लाइनअपहरू यताउति बुझ्दा चाहिँ yes I think it is अलिकति necessary to build the, I think it is little bit necessary to build the stardom जस्तो लाग्यो मलाई अहिलेको पालो हेर्दा चाहिँ।
माइक चाहिँ चाहिन्छ।
I think के भन्ने, स्टारडम बिल्ड गर्न चाहिँ नेसेसरी छ जस्तो पनि लाग्यो मलाई, तर म स्टिल स्योर चाहिँ छैन। मलाई सुरु सुरुमा के लाग्थ्यो भने अब मैले अभिनय गरेको सायद 6 वर्ष जस्तो भयो होला, मैले एकदम अर्ली एजदेखि सुरु गरेको, 15 वर्षदेखि। भयो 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 त। अब एकदम डिस्ट्र्याक्टेड भएँ म होइन। स्टारडम बिल्ड गर्न I think एउटा जे होस् सहनशीलता धैर्यता पनि जे होस् स्टारडम बिल्ड गर्न मलाई अलिकति नेसेसिटी हो, तर त्यही नै नेसेसिटी मात्र हो चाहिँ लाग्दैन मलाई। I think राम्रो अभिनय गर्न सक्यो भने अनि अफकोर्स अब स्टोरी टाइप छ हाम्रो इन्डस्ट्रीमा, सबैजनाले एक्सेप्ट गर्छ होला त्यो राम्रो लुकिङ, राम्रो देखिनु पऱ्यो, बडी सडी भएको हुनु पऱ्यो, हाइट साइट भएको हुनु पऱ्यो, जो मसँग त्यति छैन होइन। तर स्टिल म एज अ लिड आएँ नि त। अनि त्यो चाहिँ I think I want to break stereotypes in Nepal कि जस्तो दया दाई, हाम्रो सौगात दाई, उहाँले पनि यो फेयरनेस एन्ड ब्युटिनेसको स्ट्यान्डर्ड ब्रेक गरेर आउनु भएको छ नि त। म उहाँहरूलाई इन्सपिरेसन मान्छु अनि म उहाँहरूकै बाटो हिँड्न चाहन्छु।
मैले एउटा क्वेसन सोधेँ ल।
कोसिस त त्यही नै हो होइन। अब एक्सपेक्टेसन पनि सायद धेरैको यही नै छ होला म प्रति, एज अ यो लभ स्टोरी यो जनराको फिल्मलाई लिएर। मेरो साइडबाट मैले आफ्नो बुद्धि विवेक र मैले जति जानेको छु त्योले भ्याएसम्म मेरो कोसिस फेरि पनि नेपालमा चाहिँ लभ स्टोरी यो जनराको मुभी एउटा हिसाबको एउटा जनराको एउटा उमेर समूहको वर्ग जुन हलमा देखिन्न, अहिले मोबाइलमै घरमै सीमित देखिन्छ, थिएटरमा देखिन्न त्यति, त्यो उमेर समूहलाई हलसम्म ल्याउने कोसिस नै मेरो त्यही नै हो इमान्दारिताका साथ भन्दाखेरि। हेरौँ के हुन्छ त्यसको रिजल्ट चाहिँ। अब सैयाराको रिजल्ट कुमारीले गरिदियो भने त अब भइहाल्यो,
ओके, मैले यही यसै म थपेँ है। मेरो नाम भीम पौडेल, अहिले फिल्मी माहौल चलाइरहेको छु। विशेष गरिकन अब सबै खालको कुराहरू आइसकेपछि विशेष गरी नेपाली चलचित्र उद्योग अहिले धराशायी बन्दैछ या त ओह्रालो लाग्दैछ। नेपाली फिल्महरूले एकदमै एकदमै तपाईँको एकाग्रता तपाईँको लागेको मुभीहरूले लाख आफ्नो बजेट पनि उतार्न सकिरहेका छैनन्।
होइन होला त्यो त।
यही भिडमा कुमारी आउँदैछ होइन? भनेपछि तपाईँले अब घरमा बसिरहेको चिसोले कठाङ्ग्रेर बसेका दर्शकलाई हलसम्म ल्याउनका लागि कस्ता कस्ता ट्याक्टिसहरू, टेक्निकहरू, कस्ता कस्ता प्रचार शैलीहरू अपनाउँदै हुनुहुन्छ?
अब ट्याक्टिस टेक्निक यस्तो चाहिँ मलाई आउँदैन होइन। अब मलाई त अब फेरि अहिलेको अडियन्सलाई त्यस्तो चिजहरूले हलसम्म ल्याउँछ जस्तो लाग्दैन। फिल्मको कन्टेन्टले, फिल्मकै चिजले चाहिँ कन्भिन्स गरिदियो भने सायद त्यो माइनसको डिग्रीमा पनि हलसम्म पुग्छन् होला जस्तो लाग्छ मलाई होइन। त्यो भएर हामीले हाम्रोलाई विश्वास गर्नुपर्छ। म चाहिँ त्यही विश्वास गर्ने मान्छे भएको हिसाबले त्यही नै हो। मैले दिएको कन्टेन्ट चाहिँ अडियन्सलाई कसरी के लाग्छ भन्ने कुरा सबैभन्दा ठुलो कुरा होला जस्तो लाग्छ। जानेको पनि त्यही हो अहिलेसम्म, त्यही नै हो ट्याक्टिक्स।
मेरो डाइरेक्टर साहबलाई प्रश्न ल,
हजुर
यो भर्खरै कन्टेन्ट भन्नुभयो होइन, यो गीत आउँदै गर्दाखेरि फिल्मको तेस्रो कन्टेन्ट हो।
हजुर
कन्टेन्टको कुरा गर्दै गर्दाखेरि गीतको म्युजिसियन छैन, लिरिसिस्ट छैन, तपाईँहरूले भन्नुभएको छैन कि अघि एमसीले भन्नुभयो हामीले खास चाहिँ गीतको कुरा सुन्न, गीतले कसरी पोर्ट्रे गरिरहेछ अथवा कथा के हो भन्ने कुरा चाहिँ तपाईँहरूले भन्नु भएन, अथवा फिल्मभन्दा बाहिर, गीतभन्दा बाहिर, कन्टेन्टभन्दा बाहिर गएर गफ गरिरहनु भएको छ।
हजुर।
गीत कसरी बन्यो, तपाईँहरूले कसरी लिनुभयो होइन, त्यो चिजहरूलाई एकचोटि सुनाउन। यो गीतमा देखिएको क्यारेक्टर फिल्मसँगै हो कि अथवा त्यसको त्यो हामीले हेर्दै गर्दाखेरि ब्याक एन्ड फोर्थमा गएर खिचेको जस्तो पनि देखिरहेको छ होइन, त्यो के हो खासमा? लिरिक्स कसको, त्यो कसैले पनि भन्नु भएन। अघि एकचोटि भन्नुभएको थियो उहाँले, ठिकै, त्यसपछि आएन केही पनि कुरा। कहाँ आयो भन्दाखेरि फिल्मतिर भन्नु अरू कन्टेन्टतिर गयो, गीतको कन्टेन्ट तेस्रो कन्टेन्ट आउँदै गर्दाखेरि
ओके, फिल्मको लिरिक्स चाहिँ सागर लामिछाने हुनुहुन्छ, केन्द्र मोसन पिक्चर्सको वान अफ the उहाँ पार्टनर पनि हुनुहुन्छ जस्तो लाग्छ। र केन्द्र मोसन हामीसँग डिजिटल पार्टनरको हिसाबमा जोडिएको पनि छ। लिरिक्स उहाँले लेख्नु भएको हो। कम्पोज चाहिँ सुमन तामाङ हुनुहुन्छ, जो केयर एन्ड लुङ्गा भन्ने ब्यान्डमा आबद्ध हुनुहुन्छ। स्वर केयर सिंह लिम्बूको भयो। र यसको जुन लिरिक्सको ले जे पहिला र अहिलेको तुलना गरेको छ, त्यो लिरिक्सको भावअनुसार हामीले भिजुअल प्रस्तुत गरेका हौँ। बाँकी अब यो क्यारेक्टर देखिन्छ कि देखिँदैन फिल्मभित्र, त्यहाँ देखिएको डिफ्रेन्ट सेटअपमा डिफ्रेन्ट टाइम फ्रेममा त्यो कलाकार देखिन्छ कि देखिँदैन भन्ने कुरा चाहिँ फिल्मभित्रै हेर्नुपर्छ जस्तो लाग्छ। अब थप गीतको कुरा त यति नै होला जस्तो लाग्छ। फेरि अब हामीले फिल्मकै कुरा गरिरह भएर चाहिँ गीत के अरे फिल्मकै पार्ट त हो गीत होइन, गीत गर्नु फिल्मको कुरा गर्नु उस्तै हो जस्तो पनि लाग्छ मलाई।
डाइरेक्टर साहबले कन्टेन्टको डाइरेक्टरलाई चाहिँ स्टुडेन्ट भन्ने छ होइन, त्यसबाट आउँदै गर्दाखेरि अबको तपाईँको करियर कलेजलाई पास आउट गर्नुहुन्छ गर्नुहुन्न अथवा के रहेछ, तपाईँले कलेजमा सिकेको कुरा र स्क्रिनमा आउँदै गर्दाखेरिको फरक पार्ट के देख्नुभयो?
हजुर।
तपाईँले के भन्छ नाटक पनि गर्नुभयो, भिडियो पनि गर्नुभयो होइन, र कलेज र स्क्रिनमा के फरक हुँदो रहेछ?
सुरुमा त म I think I'm very proud, किनभने मेरो कलेजको one of the professor Sushant Prajapati सरले खिच्नु भएको मुभी हो यो। अनि म उहाँसँग काम गरिरहेको छु एज अ स्टुडेन्ट, तर यहाँ एज अ कोवर्कर। अनि कलेज र यहाँको मैले चाहिँ +2देखि नै फिल्म पढेको हो। +2 सकाएर अनि ब्याचलरमा अहिले पढ्दैछु। अनि सबसेभन्दा ठुलो डिफ्रेन्स देखेको चाहिँ मैले बजेटमा हो होइन। अब कलेज स्टुडेन्टसँग बजेट हुँदैन, अनि हामी त एकदमै जुगाडु भएर, मेरो यहाँ दुईजना साथी पनि छ सायद, बाई the way उहाँ पनि कलेजकै, मेरै कलेजकै हो होइन। अनि हामी सँगै एकदमै स्ट्रगल गरेर, अब किनभने स्टुडेन्टसँग अफकोर्स पैसा हुँदैन नि त, अनि तर सकेसम्म राम्रो कन्टेन्ट खिच्न चाहिँ अलिकति धेरै मेहनत खट्ने क्रममा चाहिँ, मेहनत त यहाँ अफकोर्स धेरै छ, तर त्यहाँ जुगाड गर्ने क्रममा चाहिँ त्यहाँ धेरै लाग्थ्यो। म त्यहाँ चाहिँ फेरि डिरेक्सन पढिरहेको छु, अचम्मको कुरा छ होइन, किनभने मैले एक्टिङ पुगिसकेँ भनेको होइन, म थिएटर पनि गरेर हुन्छु साइड बाई साइड। अनि मलाई चाहिँ केही नयाँ सिक्न मन लागेर, म पहिल्यैदेखि फिल्म प्रेमी हो, म सानैदेखि मुभिज हेर्न एकदम रुचाउँछु। अनि मलाई पछि कुनै टाइममा डिरेक्सनलाई पनि इन्ट्रेस्ट आयो भने म दिनेश दाईलाई सोधेर सल्लाह गरेर र फिल्म पनि बनाउँछु होला सायद, तर त्यही हो डिफ्रेन्स बजेटको।
फिल्म किन हेर्न जाने भन्दा त नर्मल्ली अडियन्सहरू त फिल्म इन्टरटेनमेन्टकै लागि हेर्न जाने हो जस्तो लाग्छ। अब यो कहीँ त्यही नै इन्टरटेनमेन्टको लागि, इन्टरटेनमेन्ट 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 फर्स्ट त त्यही नै रहन्छ जस्तो लाग्छ अब फिल्मको चाहिँ मेन कुरा।
तपाईँको फिल्मै किन हेर्ने?
अब त त्यो चिजले त्यो इन्टरटेन दिन्छ कि दिँदैन यसको आएको कन्टेन्टले। गीत आइरहेछ, एउटा दुईवटा तिनवटा भइसक्यो, अब त्यो हेर्दाखेरि यो हलमा गएर इन्टरटेन दिन सक्छ कि सक्दैन होइन, 2 घन्टा समय अवधिभरि चाहिँ बाँधेर राख्न सक्छ कि सक्दैन भन्ने चाहिँ अडियन्सले क्यालकुलेसन गर्ला, अनि त्यहीबाट जाने नजाने भन्ने निर्णय गर्ला। अब कारण त त्यही नै हो मुख्यतः। अब फेरि एज अ फिल्म मेकरको एउटा रेस्पोन्सिबिलिटी पनि हुन्छ, सोसल रेस्पोन्सिबिलिटी पनि हुन्छ। मैले यो मुभी मार्फत केही आफ्नो विचार भनेको पक्कै भनेको छु होला, त्यो विचार के हो भन्नका लागि पनि हेर्नुपर्छ जस्तो लाग्छ, हेर्न आउनुहुन्छ जस्तो लाग्छ, त्यही नै हो। अब बाँकी बजेटको कुरा चाहिँ अब हाम्रो एक्जिक्युटिभ प्रड्युसरले भन्नु।
यस्तो छ, अब बजेटको कुरा गर्नुपर्दा हाम्रो अझै पनि खर्च हुने क्रम जारी नै छ होइन, त्यही भएर एक्ज्याक्ट यति बजेट भनेर चाहिँ तपाईँलाई यो पब्लिसिटीको फेजमा छौँ हामीले, अलि पब्लिसिटी अलि डिफ्रेन्ट तरिकाले प्लान गरिरहेछौँ। हजुरहरूले पनि मिडियामा देख्नुभयो होला, हामी सिटी टुरमा एकदम हाम्रो ब्यान्ड पार्टनरलाई लिएर कन्सर्टहरू गर्दैछौँ। हाम्रो खर्च अझै आउनै बाँकी छ, त्यही भएर एक्ज्याक्ट यति भन्ने चाहिँ बजेट छैन, तर अहिले चलिरहेको स्ट्यान्डर्ड बजेटमै बनाइरहेको छौँ हामीले फिल्म, त्यही चाहिँ भन्न सक्छु म।
लास्ट एउटा डाइरेक्टरलाई,
हजुर, त्यसको एन्सर त मलाई राम्ररी थाहा भएन, तर टी सिरिज भनेको अब इन्डियाको वान अफ the most राम्रो च्यानल भयो होइन म्युजिकको। I think criteria सायद भएन होला, उहाँहरूको क्राइटेरिया थियो होला सायद, त्यसले गर्दाखेरि भएन होला।
डाइरेक्टर साहबलाई मेरो एउटा अन्तिम मेरो यसमा तपाईँको प्रायः नयाँ नयाँ देखिरहेको छ होइन, अडियोको टिम नयाँ छ, कलाकारको टिम नयाँ छ, कस्ट्युम लगायत मैले सुनेअनुसार 10-12 जनाको टिमै नयाँ छ।
हजुर हो, मैले अघि नै भने अलमोस्ट नयाँ हुनेछ
नयाँ र पुरानोसँगको काम गर्दाखेरिको अनुभवमा के फरक हुँदो रहेछ? तपाईँ आफू यत्रो काम गरिसकेका मान्छे होइन, नयाँ नयाँ राख्दाखेरि गर्दाखेरि आफ्नो त्यो डाइरेक्टर भिजनलाई कतिको सपोर्ट गर्छ?
होइन। अब काम गरेको मान्छेहरूसँग त एउटा एक्सपिरियन्स रहन्छ, अब त्यो एक्सपिरियन्सले पनि कहीँ न कहीँ हेल्प हुन्छ, इसारामै बुझिदिन्छ, बोल्नै पर्दैन धेरै कुराहरू। नयाँ गर्दाखेरि अब धेरै बुझाउनु पर्ने हुन्छ, सम्झाउनु पर्ने हुन्छ, त्यही नै हो। जहिले पनि एउटा एक्सपिरियन्स भएको मान्छेसँग काम गर्नु र एक्सपिरियन्स लिँदै गरेको मान्छेसँग काम गर्नुमा उहाँहरूसँग काम गर्न त्यति गाह्रो भएन। अब अभिनयको हिसाबमा अभिषेकले पनि एउटा आफूलाई प्रुभ गरिसकेको मान्छे एज अ थिएटरमा होइन, अब आकृतिले पनि काम गरिसकेको भएको हिसाबले पनि अलिकति क्यारेक्टरमा पुर्याउनका लागि, क्यारेक्टर बुझाउनका लागि अलिकति स्ट्रगल भयो होला। त्यहाँदेखि अरू चाहिँ ती धेरै यो नयाँसँग साह्रै गाह्रो भयो, साह्रै टाउको दुख्यो भन्ने चाहिँ त्यस्तो केही भएन।